खाइदिउँला, जे हुन्छ त्यही। ल अब म कामतिर लाग्छु है।
हुन्छ।
ल आज मेरो खेतमा धेरै काम छ कि, मलाई अलिक काम सघाउनु आऊ है तिमी। ल।
हुन्छ, म नानीहरूलाई स्कुल पठाएर आउँछु नि।
ल मलाई अलिक हतार छ आज हो, आज हतार छ, अनि म अलिक छिटो जानुपर्छ।
हुन्छ।
ल लाग्यो है म।
नानीहरू सक्यो, हिँड स्कुल जानुपर्छ। बेलुका उठो ल्याउनु। बिचरा बुढा हत्तु भइसक्यो होला।
ए बुढी आयो तिमी?
हजुर।
ए
तपाईँ थाक्नु भयो होला, तपाईँ एकछिन बस्नुहोस् ल।
पर्दैन थियो, कति काम गर्नुपर्ने।
गर्नै पर्ने। लु तपाईँ मेटिसकेर आउनुहोस्, म नानीहरू ल्याउनु जान्छु ल।
ल म आउँछु एकछिनमा, मेरो काम छ है निकै।
हुन्छ, बिस्तारै आउनुहोस्। बिस्तारै हिँड्नु नानी, लड्छस्।
आमा, भोक लागिसक्यो, खाना पस्किदिनु न हौ।
जा पहिला लुगा फेरेर आइज।
जाउँ दादा।
बिस्तारै।
आज कस्तो भयो स्कुल?
ए ढडेस लाग्दो भयो नि।
आमा, आज नि हामीलाई स्कुलमा आमा र बाबाको महत्त्वको बारेमा बुझाउनु भयो नि।
ए ठिकै छ त अन्त।
आमा, बाबा कहाँ जानुभयो?
खेतमा।
ए।
बुढी।
के खाने नि?
म केही खाँदिनँ, खै चिया छ भने ल्याउ त खाइदिउँ। हत्तु भइरहेको छु, कति पो काम गर्नुपर्ने छ्या। अन्त तिमीहरू गइस स्कुल आज?
हजुर, गएँ त।
ए ठिकै छ। पढाइहरू कस्तो चल्दैछ अन्त?
हजुर, राम्रै चल्दैछ अहिले त।
लिनुहोस्, यति खाएर चाहिँ हात खुट्टा धोएर आउनु न ल, म नानीहरूलाई खाना दिँदै गर्छु।
के हो यो?
जाउँ भित्र गएर खाऊँ ल।
भात पस्क त, भोक लागिसक्यो।
पस्किराखिदिएको छु। नानीहरूको स्कुलको फिस पनि बुझाउनु पर्ने अरे।
के भन्छ होइन, तर मैले पर अस्ति हाम्रो त्यो काँधको बारीको त्यो आलु बेचिरहेको छु कि, पर शङ्करेलाई मैले मिलाइरहेको थिएँ, अन्त मैले पैसाहरू जम्मा गरिरहेको छु नि।
आमा,
ओइ
हेर्नु त यहाँ बहिनीलाई के भयो भयो, खाना खाँदा खाँदै ढल्यो।
के भयो अरे?
खाना खाँदा खाँदै ढल्यो।
जाऊ जाऊ त, हेर त तिमी, म खाना खाँदै बस्छु।
हेर्नु त के भयो बहिनीलाई?
नानी, के भयो तँलाई? नानी, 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 नानी,
बहिनी, बाबा यहाँ आउनु न छिटो, बहिनीलाई के भयो?
के भयो अरे नानीलाई? छोरी, के भयो तँलाई?
छिटो हेर्नु न, के गर्नुपर्ने नानीलाई,
केही पनि हुँदैन हाम्रो नानीलाई।
के गर्नुपर्ने नानीलाई?
तिमी नअताली बस न, तिमी त्यस्तो कुरा नगरी बस त, केही पनि हुँदैन मेरो नानीलाई। ओइ जा त, त्यो माथिल्लो घरको त्यो रामेलाई बोलाइकन आइज त, छिटो जा, छिटो छिटो गइकन आइज।
काका काका,
अरे कान्छा कहाँबाट आज?
बाबाले भन्नुभएको तपाईँ छिटो माथि जानुहोस् अरे घरमा।
के भयो?
बहिनी भयो कि?
लु छिटो छिटो। काका हेर्नु न बहिनीलाई के भयो भयो। के भयो भयो मेरो नानीले हेर्दै जाऊ कि खाना खानुसम्म राम्रै थियो, के भयो भयो
ला अघिसम्म त राम्रो देखेको थिएँ बहिनीलाई त।
हेर्दै त।
मैले खाना दिएर दाजुबहिनी यता पठाइन्जेलसम्म त ठिकै थियो।
पल्सहरू ठिकै छ।
के भएछ हौ?
हस्पिटल लानुपर्छ र उसलाई त।
हस्पिटल म गइकन आइहाल्छु, बस्दै गर ल, म हेरिदिँदै गर ल भाइ त।
हुन्छ।
दिदी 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 दिदी,
भाइ
हजुर चमेली दिदी हुनुहुन्छ?
भित्रै छ त।
एकछिन बोलाइदिनुहोस् न।
के भयो भाइ?
हजुर हेर्नु न, मेरो छोरी के भयो भयो हेर्नु न, खाना खाँदा खाँदै ढल्यो हो। अन्त अहिले त मेरोमा पैसा पनि छैन, अन्त उसलाई अस्पताल लानुपर्ने हो, अन्त त्यसको अलिकति सहायता गरिदिनुहोस् न दिदी।
ला अहिले त हाम्रोमा पनि पैसा छैन नि, हामीलाई पनि साह्रो परिरहेको छ।
दिदी अब तपाईँ नै थियो लास्ट आशा भनेको, गरिदिनुहोस् न दिदी प्लिज, मेरो छोरी मर्नु आँटेको छ।
अब उसलाई सोध्नु त अब उयो हो घरमा घरको ठुलो त।
हजुर दाइ,